नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउनको लागि ऊर्जा मन्त्री दीपक खड्काको पटक पटक प्रयासपछि मन्त्री परिषद नै अगाडि बढेको छ। सरकारले घिसिङलाई पदबाट हटाउने अन्तिम कसरत गरिरहेको बेला सत्तारूढ कांग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक मञ्चबाटै असन्तुष्टि जनाएका छन्। मन्त्री खड्काले घिसिङलाई पदबाट हटाउन गरेको प्रयास असफल भएपछि मन्त्री परिषदको बैठकले नै स्पष्टीकरण सोधेको छ। मन्त्री परिषदले घिसिङलाई पदबाट हटाउन अन्तिम तयारी गरेपछि महामन्त्री थापाले असन्तुष्टि जनाउँदै यस्तो नचाहिने काममा नलाग्न मन्त्रीलाई सुझाव दिएका छन्। मन्त्री खड्काले गरिरहेको नचाहिने काम रोक्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले आग्रह गरेका छन्। सिन्धुलीमा कांग्रेस पार्टीले शनिबार आयोजना गरेको कार्यक्रममा थापाले घिसिङलाई पदबाट हटाउने काम नगर्न सुझाव दिएका छन्। मन्त्रीहरूले गरिरहेको गलत क्रियाकलाप प्रधानमन्त्रीले रोक्नुपर्ने उहाँको भनाइ छ। सरकारले राम्रो काम गर्नुपर्ने, राम्रो काम गर्न नसकेमा नराम्रो काम गर्न नहुने उहाँको भनाइ थियो। कुलमान घिसिङलाई पदबाट हटाउनको लागि सिंगो सरकार लागेको सुन्दा दुःख लागेको उहाँले बताउनुभयो। सरकारले प्रत्येक दिन राम्रो काम गर्ने अपेक्षा राजनीतिक दलका नेता र कार्यकर्ताले गरिरहेको थापाको भनाइ छ। गत बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत घिसिङलाई किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। ऊर्जा मन्त्री खड्काको प्रस्तावमा मन्त्री परिषद बैठकले घिसिङलाई हटाउने 3 दिने स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई दिएको थियो। असार 30 मा ऊर्जा मन्त्री नियुक्त भएदेखि नै घिसिङलाई पदबाट हटाउन विभिन्न प्रयास गरेका थिए। मन्त्री खड्काले दुई पटक स्पष्टीकरण सोधेका थिए। दुई पटक घिसिङबाट कागजात मागेका थिए।